रत्ननगर वाङमय प्रतिष्ठानद्वारा आयोजित महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती कार्यक्रमका अध्यक्ष श्री रामबाबु घिमिरेज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न प्रतिष्ठानका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार मित्र सबैमा नमस्कार। अब जसले जे काम गर्ने गरे त्यसले त्यही विषय बोल्दा चाहिँ राम्रो हुन्छ। अब मलाई सानैदेखि नै यो विषयभन्दा पनि बाटो बनाउने, कुलो बनाउने, स्कुल बनाउने, जनताको कुरा बोल्ने मेरो क्षेत्रै अर्कै पऱ्यो भने मैले धेरै साहित्यको बारेमा व्याख्या विश्लेषण गर्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। तैपनि मैले पनि 9-10 कक्षा पढ्ने बेलातिर कुन मन्दिरमा जान्छौ यात्री भन्ने कविता पढेको थिएँ। अब त्यो एउटा कविताले पनि के भन्छ भने मन्दिरमा मात्र गएर धर्म हुँदैन, मन्दिरमा गएर पूजा गर्दैन धर्म हुँदैन, मन्दिर जानुभन्दा पनि धर्म मन्दिर चाहिँ सबै तपाईँहरूसँग छ, आफआफैसँग छ। तपाईँहरूले आफै धर्म गर्नु भने त्यो मनको मन्दिरलाई चित्त बुझाउनु भने चाहिँ धर्म हुन्छ भनेर बुझेको थिएँ। त्यस्तै अर्को एउटा दिल के अरे मानिस चाहिँ जातले ठुलो हुँदैन, दिलले मात्रै ठुलो हुन्छ भन्ने पनि कविता छ। त्यो एउटा कविता बुझे पनि हामीलाई पुग्थ्यो, त्यो पनि बुझ्न सकेनौँ। त्यस कारणले गर्दा हामीले यसरी कविताहरू पढ्ने, तर हामी जहाँ जसरी जुन ठाउँमा उपस्थित हुन्छ त्यो अनुसार बोल्ने, मिठो बोल्ने, राम्रो बोल्ने। तर हामीले व्यवहार चाहिँ राम्रो छ कि छैन कि बोल्ने कुराले कुनै अर्थ राख्दैन। म यो ठाउँमा यहाँ कोही नराम्रो आज बोल्नुहुन्न। अनि मलामी गएको बेला देवघाटमा नराम्रो कसैले बोल्छ, कोही नराम्रो हुन्छ, कसैसँग रिस उठ्छ? उठ्दैन नि। तर त्यो फर्किएपछि आफ्नो पुरानो जे छ त्यो काममा लागिहाल्छ क्या मान्छे। त्यस कारणले गर्दा हामीले जे बोल्छौँ त्यसलाई व्यवहारमा प्र्याक्टिसमा ल्याउन नसक्दा चाहिँ हामी बिग्रिएका छौँ। म पनि बिग्रिएको छु, अरूलाई मात्रै म दोष दिन्न। हामीले जे गर्न पर्ने हो त्यो सकेका छौँ हामीले। अनि एउटा त्यो अर्को कविता छ, के अरे हातको मैला सुनको थैला के गर्नु धनले भन्ने। पैसालाई मात्रै ठुलो नठाने भए यो समाज बिग्रिन्थ्यो, हामीलाई चाहिँ यो भ्रष्टाचारको आरोप लाग्थ्यो, लाग्थेन होला नि। मलाई यति भए पुग्छ भनेर सन्तोष लिन सकेको भए यति त्यो चाहिँ 116 वर्षभन्दा अगाडिदेखिको कुरा आज कति सान्दर्भिक छ, तैपनि हामी लागु त गरेका छैनौँ नि। मलाई कति पैसाले पुगेको छैन, तर पैसा भनेको कुरा त्यसमा हामीले सन्तोष नगरेर समाज बिग्रिएको छ। डाक्टरले जग्गा व्यापार गर्छ, इन्जिनियरले जग्गा व्यापार गर्छ। डाक्टरले त डाक्टरकै काम गर्नु पऱ्यो कि औषधि उपचारै गर्नु पऱ्यो, इन्जिनियरले घर बाटो बनाउनु पऱ्यो, जसको वकिलले मुद्दा मामिलाको मात्रै काम गर्नु पऱ्यो। तर हामी एउटै मान्छेले सबै काम गर्छ, उद्योगीले राजनीति पनि गर्छ, एउटै मान्छेले दुईवटा काम गर्न सक्छ त? सक्दैन नि। त्यस कारणले गर्दा हामीले एउटा आफ्नो क्षेत्र किटान गर्न नसकेको कारणले अहिले देश बिग्रिएको छ। काहीँ सन्तोष लिने ठाउँ छैन, जहाँ जाऊ विवाद छ, व्यापक जनगुनासो छ, त्यो मेट्न सकेका छैनौँ। तपाईँहरूले चाहिँ यो साहित्यिक क्षेत्रबाट पनि कम्तीमा हामी पनि स्थानीय नेपालको संविधान 2072 बमोजिम 3 तहको सरकारमध्ये स्थानीय सरकार हुन्छौँ। हामीलाई पनि तपाईँहरूले यो कुरा बिग्रियो सपाएर भन्न पर्यो। तपाईँले केही हिचकिचाउनु पर्दैन, हामीले बिगारेको कुरा भनिदिनु पर्यो। हामी सचिन तयार छौँ, सच्याउँछौँ। अनि माथिल्ला सरकारहरूले गरेका छन् भने पनि बेठिक कामलाई बेठिक भनिदिनु भयो भने अनि मात्रै यो देश बन्न सक्छ। यो देश राम्रो भयो भने हामी राम्रो हुने हो, नराम्रो भयो भने नराम्रो हुने हो। त्यस कारणले गर्दा सबैको ध्यान चाहिँ यो गाउँ समाज बनाउनु सबभन्दा पहिले म असल हुन सिकाउँ। म असल भयो भने मेरो घर असल हुन्छ, मेरो घर असल भएपछि टोल असल हुन्छ, टोल असल भयो भने वडा, नगर, जिल्ला, देशै असल हुन्छ। त्यो काममा सब तपाईँहरूको कलम पनि चलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।